दर्शकवृन्द, अब मधुले बसन्तेको विवाह रितासँग भएको कुरा थाहा पाउँदै गर्दाखेरि मधुले के गर्लिन् त? के अब बसन्तेले सबै कुरा भुलेर रितालाई माया गर्न सक्लान् त? अब भने सहरिया बुहारी सिरियलमा एकदमै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त, त्यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त? दर्शकवृन्द, मधुले बसन्ते र रिताको विवाह भएको कुरा थाहा पाइसके पछाडि मधुले आएर के गर्लिन् त? के मधुले बसन्तेलाई माफी गर्लिन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। दर्शकवृन्द, आज बसन्तेको मधुसँग विवाह नभएर रितासँग विवाह हुँदै गर्दाखेरि तपाईहरूलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो रायलाई कमेन्टमा पक्कै पनि व्यक्त गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरू एकदमै दुखी हुनुहुन्छ होला। हो दर्शकवृन्द, बसन्तेको विवाह मधुसँग नभएर अर्कै केटी रितासँग भएको छ। दर्शकवृन्द, बिचरा मधुले बसन्तेलाई कति धेरै चाहेकी थिइन्। दर्शकवृन्द, त्यसै गरी बसन्तेले पनि मधुलाई चाहेका थिए। हो दर्शकवृन्द, मधुको एउटा सानो गल्तीले गर्दाखेरि आज मधु र बसन्तेको विवाह हुन नपाउँदै गर्दाखेरि अनि बसन्तेको अर्कै केटीसँग विवाह हुँदै गर्दाखेरि तपाईँहरू एकदमै दुखी हुनुहुन्छ होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, मायामा एकदमै ठुलो शक्ति हुन्छ भन्थे, हो रहेछ। हो दर्शकवृन्द, बसन्तेको विवाह हुने कुरा यता रहेको छ भने उता मधुलाई एकदमै धेरै छटपट भइरहेको छ। दर्शकवृन्द, मधुले मध्यरातमा उठेर विभिन्न कुराहरू व्यक्त गर्दै आफूले एकदमै नराम्रो सपना देखेकी कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले मधुको उक्त कुरा सुन्दै गर्दाखेरि मधुलाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले बिहानै बसन्तेलाई भेट्नको लागि जाने कुरा व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले विभिन्न कुरा भनेर मधुको मन भड्काएकी छिन्। दर्शकवृन्द, अनि मधुले पनि ज्ञानुको सबै कुरा सुने पछाडि ज्ञानुलाई तिमी गएर बसन्तेलाई भेट अनि एउटा फोन देऊ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले मधुको कुरा सुने पछाडि उक्त कुरा स्वीकार गरेर आफू बिहानै गएर आफूले उक्त फोन दिने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, उता बसन्तेको मन पनि एकदमै छटपटी भइरहेको छ। हो दर्शकवृन्द, आफ्नो छोरा बसन्ते त्यस्तो अवस्थामा एकदमै छटपटिएको देखेर बसन्तेको आमाले बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै उक्त विवाहबाट ऊ खुसी नभएको हो कि भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आमालाई सबै कुरा व्यक्त गरेर आखिरीमा उक्त विवाह फिक्स भइसक्यो, अब खुसी नभएर पनि के गर्नु भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेले त आफू मधु बाहेक अरू कुनै केटीसँग पनि खुसी नहुने कुरा त व्यक्त गरेकै छन्। दर्शकवृन्द, आफ्नो अरू केटीसँग विवाह भए पनि आफूले मधुलाई जहिल्यै माया गरिरहने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो छोराको मुखारबिन्दुबाट बसन्तेकी आमाले उक्त कुरा सुने पछाडि बसन्तेलाई धेरै कुरा भनेर सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि जब बिहान हुन्छ, बिहान भए पछाडि शुभ साइत पारेर बसन्त बेहुलाको भेषमा निस्किएका छन्। हो दर्शकवृन्द, अनि बसन्त र बसन्तको मामा शुभ साइत पारेर घरबाट निस्किन खोज्दै गर्दाखेरि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै जसरी भए पनि शिशिरलाई बोलाउनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, आफ्नो भाइ शिशिरले बसन्तीलाई एकदमै माया गर्ने अनि बसन्तीको हरेक कुरामा साथ दिने भएको कारणले गर्दाखेरि पनि बसन्तीको आज त्यस्तो बाध्यताको कारणले गर्दाखेरि विवाह हुँदै गर्दाखेरि कुनै पनि हालतमा आफ्नो विवाहमा शिशिरलाई बोलाउनै पर्छ भन्ने कुरा बसन्तीले व्यक्त गरे पछाडि बसन्तीको आमाले शिशिरलाई बोलाएकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ इन्द्रे बसन्तीलाई वैवाहिक जीवनको शुभकामना दिनको लागि आएको छ। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि बसन्तीले पनि विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, इन्द्रले त बसन्तीलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब मधुलाई आफ्नो बनाउने चाहना पुरा हुने भयो भन्ने कुरा पनि व्यक्त गरेर त्यहाँदेखि फर्किएका छन्। हो दर्शकवृन्द, अनि त्यति बेलै त्यहाँ ज्ञानु पनि आएकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि बसन्तीलाई उसको विवाहको लागि शुभकामना दिएर मधुले बसन्तीलाई पठाइदिएकी उक्त फोन पनि दिएकी छिन्। हो दर्शकवृन्द, अनि विभिन्न कुराहरू व्यक्त गरेर ज्ञानु पनि त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, त्यसरी बसन्तीलाई वैवाहिक जीवनको शुभकामना दिन हरेक व्यक्ति आएको देखेर बसन्तीको मामा एकदमै रिसाउँदै उक्त कुराको हल्ला कसले फैलायो, आफ्नो भान्जा बसन्तीको विवाह त सुटुक्क गरिदिने कुरा पो रहेको थियो त भन्दै व्यक्त गरेका छन्। दर्शकवृन्द, यता ज्ञानु भने एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले कैयौँ कोसिस गर्दै गर्दा पनि बसन्तीलाई पाउन नसक्दै गर्दाखेरि ऊ बसेर रोइरहेकी छिन् अनि आफ्ना मनका विभिन्न कुराहरू आफैलाई व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही बेलामा त्यहाँ शिशिर आएर ज्ञानु भाउजूलाई विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज बसन्तीको विवाह हुँदै गर्दाखेरि ज्ञानु भाउजूलाई त्यस्तो लागेर उसको मन एकदमै दुखेको कुरा पनि शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि शिशिरको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्ने कुरा पनि व्यक्त गर्दै विभिन्न कुरा भनेर शिशिरलाई सम्झाएकी छिन्। दर्शकवृन्द, अनि शिशिर बसन्तीको घरमा पुगेका छन्। हो दर्शकवृन्द, शिशिरलाई त उसको आमाबुवा अर्थात् बसन्तीको काका काकीले नजानको लागि अनुरोध गर्दै गर्दा पनि ऊ आफ्नो दाइको विवाहमा आएका हुन्। हो दर्शकवृन्द, शिशिरले बसन्तीलाई धेरै नै माया गर्छन् र आफ्नो दाइलाई पढ्दा ओर्दा जहिले पनि साथ दिएका थिए। हो दर्शकवृन्द, त्यसैले आज शिशिर बसन्तीको विवाह हुँदै गर्दाखेरि आफ्नो आमा बुवाको कति पनि कुराकानी नसुनिकन ऊ आएका हुन्। दर्शकवृन्द, बसन्तीले पनि शिशिरलाई त्यहाँ देखे पछाडि विवाह गर्ने उक्त निर्णय बेलुकै भएको कारणले गर्दाखेरि एकदमै नभ्याएर कसैलाई पनि बोलाउन नपाएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफूले उक्त विवाह एकदमै बाध्यतामा परेर गर्न लागेको कुरा पनि बसन्तीले आफ्नो भाइ शिशिरसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, तर शिशिरले उक्त कुरालाई कति पनि मनमा लिएका छैनन्। दर्शकवृन्द, शिशिरले विभिन्न कुराहरू व्यक्त गर्दै अब विवाह गरिसके पछाडि अन्त मन कतै पनि नडुलाइकन भाउजूलाई एकदमै माया गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, मान्छेले सोचे अनि चाहे अनुसार उसको जीवन कहाँ चल्छ र? हो दर्शकवृन्द, बसन्तीको जिन्दगीमा पनि आज त्यस्तै मोड आएको छ। दर्शकवृन्द, बसन्तीले कति धेरै मधुलाई चाहेका थिए। दर्शकवृन्द, न त मधुले बसन्तीलाई नै पाउन सकिन्, न त ज्ञानुले त्यति धेरै बसन्तीलाई चाहँदै गर्दा पनि पाउन सकिन्। हो दर्शकवृन्द, वास्तवमा जुन कुरालाई एकदमै महत्त्व दिएर लागिन्छ त्यो पाउनको लागि एकदमै मुस्किल पर्ने कुरा पनि यहाँबाट पक्कै पनि देखिएको छ। दर्शकवृन्द, आज बसन्त आफ्नो विवाह हुँदै गर्दा पनि कति पनि खुसी देखिएका छैनन्। हो दर्शकवृन्द, अनि बसन्तेले जेनतेन आफ्नो मनलाई बुझाउँदै उक्त घरबाट शुभ साइत बनाएर बसन्ते, बसन्तेको मामा अनि शिशिर निस्किएका छन्। दर्शकवृन्द, अनि इन्द्रले बाटोमा ज्ञानुलाई भेटाएर ज्ञानु एकदमै पापी मान्छे हो भन्दै विभिन्न कुराहरू व्यक्त गरेको छ। दर्शकवृन्द, अनि ज्ञानुले पनि विभिन्न कुरा इन्द्रलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, इन्द्रले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो लक्ष्य मधुसँग बदला लिनु अनि ज्ञानुलाई आफ्नो बनाउनु रहेको कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि ज्ञानु एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि कति गर्दा पनि उक्त इन्द्रे नसुध्रिएको, ऊ त एकदमै गुन्डा नै रहेको कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा इन्द्रेको मुख्य उद्देश्य त मधुसँग बदला लिनु अनि ज्ञानुलाई आफ्नो बनाउनु पो रहेछ। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, इन्द्रे त कविराजको उक्त घरमा गएर कविराज अनि कविराजको श्रीमती राधासँग पनि विभिन्न कुराहरू गरिरहेको छ। हो दर्शकवृन्द, अनि बसन्तेको काका काकी पनि एकदमै अपराधी भएको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, वास्तवमा बसन्तेको काका काकी सबैलाई उक्त कुरा थाहा हुँदै गर्दा पनि त्यसरी बसन्तेको विवाह हुन लागेको कुरा बसन्ते अनि बसन्तेलाई एकदमै माया गर्ने मधुलाई कति पनि थाहा नदिँदै गर्दाखेरि उनीहरूले एकदमै ठुलो अपराध गरेको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। हो दर्शकवृन्द, यदि मधुले बसन्तेको विवाह भएको कुरा थाहा पाए पछाडि ऊ झुन्डिएर मरिन् भने त्यसको सबैभन्दा ठुलो दोषी अरू कोही नभएर बसन्तेको काका काकी हुने कुरा पनि इन्द्रले व्यक्त गरेको छ। तर दर्शकवृन्द, इन्द्रको उक्त कुरा सुने पछाडि बसन्तेको काका काकीले पनि आफूलाई उक्त कुरा केवल भर्खरै थाहा भएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कविराजले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यस्ता नहुने कुरा नगर भन्दै इन्द्रलाई विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कविराज एकदमै इन्द्रसँग रिसाएका छन्। दर्शकवृन्द, इन्द्रले पनि कविराजको उक्त कुरा सुने पछाडि कविराज कस्तो व्यक्ति हो भन्ने कुरा पनि प्रष्ट गर्दै यदि इन्द्रले चाह्यो भने शिशिरको बुवा कविराजलाई अहिले नै जेलमा हाल्न सक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि कविराज अलिक हल्का अनि नरम भएका छन् र त्यस्ता कुनै पनि कुरा नगर्नको लागि आग्रह गर्दै जे भयो भयो भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब ज्ञानु मधुको घरमा पुग्छिन्, पुग्दै गर्दाखेरि मधु एकदमै आत्तिँदै उक्त फोन बसन्तेलाई दियौ त भनेर सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि सबै कुराहरू व्यक्त गर्दै बसन्ते मामा घर गएको कारणले गर्दाखेरि उक्त फोन आफूले घरमै छोडिदिएर आएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब बसन्ते कहिले फर्किने हो? बसन्ते कति धेरै निष्ठुरी रहेछ त, अब म कहिलेदेखि बोल्न पाउने हो भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै मधु एकदमै आत्तिरहेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि मधुलाई विभिन्न कुराहरू व्यक्त गरेर नआत्तिनको लागि अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, अहिले मधुको जिन्दगीमा बसन्ते बाहेक अरू कोही पनि छैनन्। दर्शकवृन्द, मधु बसन्तेको मायामा एकदमै पागल जस्तो भएकी छिन्। दर्शकवृन्द, मधुको उक्त अवस्था देखेर ज्ञानुले बसन्तेको जिन्दगीमा पनि एकदमै ठुलो चुनौती आइरहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता बसन्तेको विवाह मन्दिरमा सम्पन्न भइसकेको छ। दर्शकवृन्द, रिताको आमाले पनि आफ्नो ज्वाइँ बसन्तेलाई एकदमै धेरै कुरा सम्झाउँदै आफ्नी छोरी रितालाई सधैँ माया गर्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नी छोरी रितालाई बिदाई गर्नु पर्दै गर्दाखेरि बसन्तेको सासू ससुरा अर्थात् रिताको आमा बुवा एकदमै दुखी भएका छन्। दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नो दाइ बसन्तेले रिता भाउजूलाई एकदमै माया गर्ने, कहिले पनि रिता भाउजूको आँखाबाट आँसु खस्न नदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको मामाले पनि रिताको आमा बुवालाई विभिन्न कुराहरू व्यक्त गरेर यहाँबाट सबै कुरा सम्पन्न गरेर बसन्तेहरू आफ्नो घरतिर फर्किएका छन्। हो दर्शकवृन्द, जब बसन्तेहरू घरमा आइपुग्छन्, बसन्तेकी आमाले आफ्नी बुहारीलाई त्यहाँ देख्दै गर्दाखेरि ऊ एकदमै खुसी भएकी छिन् अनि आफ्नी बुहारीलाई विधिपूर्वक आरती गरेर उसले घरभित्र भित्राएकी छिन्। आज बसन्तेको आमाको मनमा एकदमै खुसी पलाएको छ अनि अनुहारमा हाँसो आएको छ भने बसन्तेको जिन्दगी एकदमै पुरै अन्धकार भइरहेको छ। हो दर्शकवृन्द, अनि त्यही बेला बसन्तेलाई मधुले फोन गरेकी छिन्। दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गरेर उसको जिन्दगीमा अहिले विभिन्न कुराहरू चलिरहेको कुरा व्यक्त गर्दै मधुसँग आफू अहिले केही बेर पछाडि बोल्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले पनि बसन्तेलाई कुनै पनि कुराहरू चिन्ता नलिनको लागि अनुरोध गर्दै आखिरीमा ऊ बसन्तेसँग जसरी भए पनि विवाह गर्नको लागि तयार भइसकेको भन्ने कुरा व्यक्त गर्दै मधुले पनि फोन राखिदिएकी छिन्। दर्शकवृन्द, बिचरा बसन्तेले अब आफ्नो जीवन कसरी चलाउनु होला, पहिले कसरी मधुलाई बिर्सेर आफ्नी श्रीमती रितालाई माया गर्न सकौँला त भन्ने कुरा पनि एकदमै सोचिरहेका छन्। हो दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा एकदमै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ।